You serious? यो ट्रान्सफरलाई त जसरी पनि रोक्नै पर्छ। यस्तो ट्रान्सफरहरू हुनै दिनु हुँदैन के। यस्तो ट्रान्सफरहरू भयो भनेदेखि त कम्पिटिसनै बाँकी रहँदैन, फेयरै हुँदैन अरू क्लबहरूको लागि त। म त अचम्म परिरहेको छु कि कसरी पोसिबल भयो, how can they even do it? Welcome back to the channel, welcome back to another transfer related video. European फुटबलको हिस्ट्रीमा सायद यो पालिको जस्तो क्रेजी ट्रान्सफर विन्डो पहिला कहिले पनि भएको थिएन होला। ट्रान्सफर विन्डो सकिनको लागि अझै एक महिनाभन्दा धेरै टाइम बाँकी छ, तर पिएसजीलाई छोडेर बाँकी सबै बिग क्लब्सहरू इन्भल्भ भइसक्यो। बबाल बबाल ट्रान्सफरहरू भइसक्यो र अझै कस्तो कस्तो ट्रान्सफरहरू प्रोसेसमा छन्, म त सोच्दा पनि दिमाग खराब भइरहेछ। Liverpool, Arsenal, Manchester City, Chelsea, Tottenham, Manchester United, Bayern Munich, Napoli, Barcelona, Real Madrid, यो सबै क्लबहरू हेभी तरिकाले ट्रान्सफर मार्केटमा इन्भल्भ भइरहेछन् र अझै अरू खेलाडीहरू अक्वायर गर्नको लागि प्रोसेसमा नै छन्। क्रेजी होइन त? भिडियोको सुरुवात लिभरपुलबाट गरौँ। मलाई थाहा छैन लिभरपुलको ओनरलाई के भएको छ, के सोचिरहेछ। पागल भइसक्यो लिभरपुल। जो भेट्यो त्यो खेलाडी किन्न खोजिरहेछ र कहाँबाट यत्रो धेरै पैसा आइरहेछ, nobody knows. फ्रिम्पोङ किन्यो, बवाल प्लेयर, आर्नल्डको रिप्लेसमेन्ट। कर्केज किन्यो, रोबर्टसन अलरेडी टिममा छँदैछ, ल ठिक छ। फ्लोरियन विर्ट्ज किन्यो, one of the best playmaker अहिलेको टाइमको, 120 मिलियन भन्दा बेसी पैसा हालेर, त्यो पनि ठिक छ। गोलकिपर पनि किनिसकेको थियो, त्यो पनि ठिक छ। एकिटिके भन्ने खेलाडी किन्यो, स्ट्राइकर फरवर्डको प्रब्लम सल्भ गर्नको लागि अलमोस्ट 80 मिलियनमा, त्यो पनि ठिक छ। हुँदा हुँदा अब इसाक पनि किन्छु भनेर अगाडि तम्सिरहेछ 120 मिलियन भन्दा धेर हालेर। What is wrong with Liverpool? 120 million भन्दा धेर पैसा हालेर एउटै सिजनमा दुईटा खेलाडी किन्नलाई कहाँबाट पैसा आइरहेछ, कहाँबाट हिम्मत आइरहेछ, कसरी पोसिबल भइरहेछ? What is going on? मैले केही बुझ्नै सकिरहेको छैन। Are you serious? यस्तो ट्रान्सफरहरूलाई त केही गरी पनि हुनै दिनु हुँदैन। How can they even do it? यो ट्रान्सफरलाई त जसरी पनि रोक्नै पर्छ। यस्तो ट्रान्सफरहरू हुन दियो भनेदेखि त कम्पिटिसनै बाँकी रहँदैन, अरू टिमहरूको लागि फेयरै हुँदैन के। मोहम्मद साला लास्ट सिजनको हाइएस्ट गोल स्कोरर लिभरपुलमै छ। अब प्रिमियर लिगको सेकेन्ड हाइएस्ट गोल स्कोरर इसाक पनि लिभरपुलले नै लाने, त्यो त इलिगल भइहाल्यो नि यार। अरू क्लबहरूले त पार्टिसिपेट मात्र गर्ने हो, लिभरपुलले टाइटल जित्छ नि यार। Florian Wirtz playmaker plus scorer, Frimpong राम्रो असिस्टहरू गर्छ, अनि प्लेमेकर पनि एउटै टिममा, गोल स्कोरर पनि एउटै टिममा, हाइएस्ट गोल स्कोरर पनि एउटै टिममा, सेकेन्ड हाइएस्ट गोल स्कोरर पनि एउटै टिममा, बुन्देसलिगाको बेस्ट प्लेयर पनि एउटै टिममा, प्रिमियर लिगको बेस्ट प्लेयर पनि एउटै टिममा। गर्न चाहिँ के खोजे लिभरपुलले? ए भगवान! फाइनल्ली एक वर्षभन्दा बेसी टाइम पछाडि मैले म्यान्चेस्टर युनाइटेड, मेरो प्यारो क्लबको बारेमा चाहिँ राम्रो कुरा गर्ने मौका पाएको छु। सो म्यान्चेस्टर युनाइटेडको ट्रान्सफरको बारेमा पनि कुरा गरिहालौँ। अस्ति भएको वेस्ट ह्यामसँगको प्रि सिजनको म्याच हेरिसके पछाडि मैले चाहिँ एकदमै पोजिटिभ फिल गरेको छु। म्यान्चेस्टर युनाइटेडबाट केही न केही योपालि आश गर्न सकिन्छ है भन्ने चाहिँ मैले फिल गरेको छु। टाइटलै नजित्ला, टप फोरमा फिनिस गर्न गाह्रो होला, तर 15मा फिनिस गरेको लास्ट सिजन योपालि एटलिस्ट खेलको क्वालिटीमा धेरै डिफरेन्स हामीले भेट्न सक्छौँ जस्तो मलाई लाग्यो अस्तिको म्याच हेरिसके पछाडि। एम्बुएमो र कुन्हा दुईटा मेजर ट्रान्सफर गरेको छ म्यान्चेस्टर युनाइटेडले अहिलेसम्म र दुइटै प्लेयरहरू एक्ज्याक्टली रुबेन एमोरिमलाई जस्तो चाहिएको त्यस्तै खेलाडी लिएर आएको हो। मैले जुन बेला म्यान्चेस्टर युनाइटेड र एम्बुएमोको हल्ला चल्न थालेको थियो, त्यही बेला भनेको थिएँ कि जति पैसा परे पनि एम्बुएमोलाई चाहिँ म्यान्चेस्टर युनाइटेडले ल्याउनुपर्छ है भनेर। किनभनेदेखि जस्तो टाइपको खेल रुबेन एमोरिमले खेलाउँछ, त्यसमा एक्ज्याक्टली फिट हुने खेलाडी हो क्या एम्बुएमो। र राम्रो गोल कन्ट्रिब्युसन हेर्नु, लास्ट सिजनको गोल प्लस असिस्ट अति बबाल। र कुन्हा पनि भर्सटाइल खेलाडी, स्ट्राइकर पनि खेल्न सक्छ र स्ट्राइकरको पछाडि पनि खेल्न सक्छ। एम्बुएमोले right winger, right attacking midfielder, स्ट्राइकरको पछाडि, इभन स्ट्राइकर सबै पोजिसनमा खेल्न सक्छ। सो लास्टै बवाल ट्रान्सफर गरेको हो। हल्ला सुने अनुसार अब एउटा स्ट्राइकरमा चाहिँ जसरी पनि पैसा खर्च गर्छ भनेछ र वाटकिन्सलाई अफर हानेको रे। अब वाटकिन्सलाई not for sale भन्दैछ एस्टन भिलाले, सकिगयो कुरा। र रिसेन्ट न्युज अनुसार बेन्जामिन सेस्कोमाथि म्यान्चेस्टर युनाइटेड एकदमै सिरियस भइसकेका छ रे। बेन्जामिन सेस्को पछाडि अब न्युक्यासल युनाइटेड पनि इसाक लिभरपुल गइसके पछाडि हात धोएर पछाडि पर्छ डेफिनेटली। सो यदि म्यान्चेस्टर युनाइटेडले यहाँनिर बेन्जामिन सेस्कोलाई लिएर आउन सक्यो भनेदेखि चाहिँ I swear on God, top 4 नहोला तर टप 6 को लागि म्यान्चेस्टर युनाइटेडले टार्गेट गर्न सक्छ। राइट ब्याक, लेफ्ट ब्याक पनि सर्टेड भइसकेको छ र अगाडिको फ्रन्ट थ्रीमा ब्यालेन्स आयो भने नि ब्रुनो फर्नान्डेज र कोबी माइनो अनि क्यासेमिरो प्लस उगार्तेले मिडफिल्ड सम्हाल्छन् क्या, मिडफिल्ड सम्हाल्छन्। सो ट्रान्सफर मार्केट अझै बाँकी छ, एक महिनाभन्दा अलिकति बेसी टाइम बाँकी छ। गार्नाचो बेच्न बाँकी छ, एन्टोनी बेच्न बाँकी छ, ऱ्यासफोर्ड गइसक्यो। यो दुईटा खेलाडीहरू मात्र अब पैसामा बेच्न सक्यो भनेदेखि एउटा बिग प्लेयर त ल्याउन सक्छ, त्यस बाहेक अर्को एउटा एडिसनल खेलाडी म्यान्चेस्टर युनाइटेडले ल्याउन सक्यो भनेदेखि यो सिजन म्यान्चेस्टर युनाइटेडको फ्यान्सको लागि पनि हेर्न लायकको सिजन फाइनली हुनेवाला छ। फर्स्ट टाइम सोल्जियरले छोडेर गइसके पछाडि फर्स्ट टाइम म म्यान्चेस्टर युनाइटेडको गेम हेर्नको लागि एक्साइटेड भइरहेको छु र म्यान्चेस्टर युनाइटेडबाट म आश पनि गरिरहेको छु। बवाल ठुलो आश होइन, तर यो पालि म लिटरली होपफुल छु। र अर्को कुरा पनि भनिहालौँ, अस्तिको प्रिसिजनको म्याचमा रासमस होइलन्ड एकदम सार्प देखिएको थियो है। दुई चारवटा कुरामा वर्क गर्न बाँकी छ अझै पनि, त्यसको फिनिसिङ अलिकति राम्रो छैन, फर्स्ट टच अलिकति राम्रो छैन, बट लास्ट सिजन भन्दा यो सिजन रासमस होइलन्डबाट धेरै राम्रो आश गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले प्रिसिजन हेर्दाखेरि देखेँ। अब I don't know, त्यो एउटा गेममा त्यस्तो भएको होला, हेर्दै जाउँ। बट रासमस होइलन्ड ब्याकअपको रूपमा एकदम बवाल स्ट्राइकर हुनसक्छ बेन्जामिन सेस्को ल्याइसक्यो भनेदेखि। अर्कोतिर मजाक मजाकमा आर्टेटाले आर्सनलको स्क्वाडलाई एकदमै राम्रो, एकदमै ब्यालेन्स्ड बनाउन लागिसकेका छन्। 2-4 वर्ष टाइम लियो आर्टेटाले डेफिनेटली, तर हरेक वर्ष एकजना दुईजना, एकजना दुईजना खेलाडीहरू ल्याउँदै भए पनि आर्सनलको हरेक पोजिसन जहाँ चाहिँ प्रब्लम्सहरू थिए ती पोजिसनहरूमा चाहिँ ह्यान्ड पिक्ड प्लेयरहरू लिएर आएर फाइनल्ली आर्टेटाले एउटा एकदमै ब्यालेन्स्ड, एकदमै राम्रो स्क्वाड बनाउन लागेका छन्। गोलकिपर डिफेन्डरको पोजिसनमा प्रब्लम थियो, सल्भ भइसक्यो। डिफेन्सिभ मिडफिल्डरमा प्रब्लम थियो, अहिले आर्सनलको डिफेन्सिभ मिडफिल्डर वर्ल्डको वान अफ the बेस्टमा पर्छ। विङ्गर प्लेमेकरमा प्रब्लम थियो, त्यो पनि सल्भ भइसक्यो। एउटा मात्रै पोजिसन बाँकी थियो जहाँ चाहिँ आर्सनलले वर्क गर्न सकेका थिएन, तर फाइनल्ली यत्रो वर्षको मगजमारी पछाडि आर्सनलले एउटा वर्ल्ड क्लास स्ट्राइकर लिएर आएको छ। त्यही स्ट्राइकरको प्रब्लमको कारणले गरेर आर्सनलले च्याम्पियन्स लिगमा पनि राम्रो गर्न सकिरहेको थिएन र प्रिमियर लिगको टाइटल रेसमा पनि गाह्रो भइरहेको थियो। तर फाइनल्ली आर्सनलले लास्ट सिजन 54 कि 55 गोल हानेको योकेरेसलाई 70 मिलियन हालेर चाहिँ लिएर आएको छ। अब यो स्क्वाडले चाहिँ आर्सनलले डेफिनेटली टाइटलको लागि च्यालेन्ज हान्न सक्छ। स्टिल लिभरपुलको जतिको खतरा स्क्वाड त छैन, तर आर्सनलको स्क्वाड अब 100% ब्यालेन्स्ड स्क्वाड छ। माडुइकी भन्ने खेलाडी पनि चेल्सीबाट लिएर आएको छ। Winger, striker, defensive midfielder, playmaker, defender, goalkeeper सबै पोजिसन एकदम स्ट्रङ, एकदमै ब्यालेन्स छ आर्सनलको। सो यो पालि अब आर्सनलले केही जित्न सकेन, अब टाइटलको लागि, अब च्याम्पियन्स लिगको लागि आफ्नो दावेदारी कम्प्लिट रूपमा दिन सकेन भने अनि त्यस पछाडि चाहिँ आर्टेटामाथि धेरै ठुलो क्वेसन मार्क डेफिनेटली आउँछ। म्यान्चेस्टर सिटीको टिमले पनि योपालि ट्रान्सफर मार्केटमा एकदमै एग्रेसिभ रूपमा इन्भेस्ट गरिरहेछ। लास्ट सिजन नराम्रो भए पछाडि, सोचे जतिको राम्रो सिजन नभए पछाडि यो सिजन चाहिँ केटा हो ग्वार्डियोला एकदमै सिरियस मुडमा छ है। अलरेडी 200-250 मिलियन खर्च गरिसक्यो, अझ एक दुईजना खेलाडीहरू भित्र्याउने कुरा छ रे। जुन जुन पोजिसनमा लास्ट सिजन म्यान्चेस्टर सिटीमा प्रब्लम देखिरहेको थियो सबै पोजिसनमा खेलाडीहरू थुपारिरहेछ, राम्रो राम्रो खेलाडीहरू म्यान्चेस्टर सिटीले ल्याइसकेका छ। तर अझै पनि म चाहिँ म्यान्चेस्टर सिटीको टिममा धेरै ठुलो प्रब्लम देखिरहेको छु। अब किन भन्नुहुन्छ भनेदेखि नि मारेज जान दियो, धेरै ठुलो मिस्टेक गरेको थियो ग्वार्डियोलाले, ठिकै छ। आल्भारेजलाई जान दियो, त्यसको परिणाम त तपाईँहरू सबैजना देखिहाल्नुभयो, म्यान्चेस्टर सिटीले नराम्रोसँगले त्यसको परिणाम भोग्यो। अब हुँदाहुँदै यो सिजन म्यान्चेस्टर सिटीको सबैभन्दा बेस्ट प्लेयर, प्लेमेकर, क्रिएटर, क्लबको आइकन, क्लबको लिजेन्ड, वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्डरमा पर्ने केभिन डिब्रुइनालाई ग्वार्डियोलाले जान दियो, जुन चाहिँ मेरो विचारमा सबैभन्दा ब्लन्डर हो। नेपोलीले लिएर गयो आफ्नो मेन प्लेयरको रूपमा डिब्रुइनालाई। नेपोली भनेको इटालियन लिगको टाइटल मेन दावेदार, च्याम्पियन्स लिगको पनि दावेदार नै हो। कोन्टे भनेको वर्ल्डको one of the best manager हो। यदि त्यो टिमले स्वागत गरेर हाम्रो बेस्ट प्लेयर होस् त भनेर लिएर जान्छ अझै पनि भने पछाडि म्यान्चेस्टर सिटीको टिममा पनि अब एक वर्ष दुई वर्ष त डिब्रुइनाले मजासँगले खेल्न सक्थ्यो। अहिले जुन ट्रान्जिसनको फेजबाट गइरहेछ म्यान्चेस्टर सिटीको टिम, त्यसलाई स्मुथ बनाउनको लागि नि डिब्रुइनाले यस्तो बवाल रोल खेल्न सक्थ्यो, तर अब उसको एब्सेन्स भनेको फिल हुनेवाला छ। अस्तिको सिजन आल्भारेज नहुँदाखेरि तपाईँहरू सबैजनाले नोटिस गर्नुभयो होला, आल्भारेजले छोडेर गइसके पछाडि हालान्ड हतियार बिनाको सिकारी जस्तो देखिरहेको थियो, टोटली इनएफेक्टिभ। आल्भारेज बिनाको हालान्ड इनएफेक्टिभ, सबै दुनियाँले बिर्सिन लागिसक्यो हालान्डलाई। त्यसमाथि अब योपालि टिमको सबैभन्दा बेस्ट क्रिएटर, जसले चाहिँ एउटा पासबाट अपोनेन्टको डिफेन्स पुरै ध्वस्त पार्न सक्थ्यो, पुरै गेम डिक्टेट गर्न सक्थ्यो, वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्डर डिब्रुइनालाई पनि जान दियो। यसको परिणाम म्यान्चेस्टर सिटीले साह्रै नै नराम्रोसँगले भोगत्न सक्छ। सो मैले चाहिँ योपालि यो ग्वार्डियोलाको म्यान्चेस्टर सिटीको टिमलाई टप टूमा चाहिँ देख्दिनँ, किनभने अरू टिमले जसरी ट्रान्सफर गरेको छ नि, उनीहरूले एकदमै ब्यालेन्स्ड, हरेक पोजिसनलाई एकदमै सोचेर सम्झेर धेरै रिसर्च गरेर खेलाडीहरू लिएर आएर स्ट्रङ बनाएको छ। ग्वार्डियोलाले आफ्नो प्रिफर्ड पोजिसनको खेलाडीहरू पाएन। सो ट्रान्सफर गरे पनि म्यान्चेस्टर सिटी मैले त्यतिको स्ट्रङ चाहिँ देख्दिनँ। फ्लोरियन विर्ट्जलाई ल्याउन खोज्या हो, लिभरपुलले लगिदियो। अब भएको डिब्रुइना पनि जान लाग्यो, प्लेमेकरै छैन अहिलेको म्यान्चेस्टर सिटीको टिममा। I don't know त्यो भूमिका अब कसले खेल्छ। सो I think transfer राम्रो गरेको छ म्यान्चेस्टर सिटीले, जे पनि हुनसक्छ, फुटबल हो, तर कम्पेरिटिभली अरू टिमले धेरै बेटर गरेको छ। अब ट्रान्सफर मार्केटको कुरा भयो र चेल्सीको बारेमा कुरा भएन भनेदेखि त त्यो त अनर्थै भयो, त्यो त अचम्मै हुन्छ। सो एज युजुअल, हरेक ट्रान्सफर विन्डो जस्तै यो ट्रान्सफर विन्डोमा पनि सबैभन्दा एग्रेसिभली ट्रान्सफर मार्केटमा इन्भल्भ हुने टिम हो चेल्सी। मिडियामा कन्ट्रोभर्सी आउँदै गर्छ, फ्यान्सहरूले कति धेरै खेलाडी किनेको भनेर क्रिटिसाइज गर्छन्, गर्दै गर्छन्, सबै कुरा साइडमा चल्दै गर्छ, तर चेल्सीले स्क्वाड चाहिँ साह्रै राम्रो बनाएको छ है केटा हो। क्लब वर्ल्ड कपमा पनि देखिहाल्यो, स्ट्राइकर नयाँ ल्याएको, त्यही स्ट्राइकरले तहल्का मचाइदियो। जुन कुरा मैले राउन्ड अफ 16मा भनेको थिएँ कि यदि चेल्सीले क्लब वर्ल्ड कप जित्यो भने म चाहिँ सरप्राइज हुन्न भनेर, त्यतिखेर मैले भनेको थिएँ कि स्क्वाड डेप्थमा चेल्सीले अरूलाई उछिन्छ है भनेर। त्यही कुरामा अहिले पनि चेल्सी नम्बर 1 टिम हो अहिले वर्ल्डको। स्क्वाड डेप्थ यस्तो बबाल छ कि खेलाडी इन्जर्ड होस्, जुनसुकै पोजिसनमा खेलाडी इन्जर्ड भए पनि चेल्सीलाई खासै धेरै प्रब्लम पर्दैन। सबै यङ यङ खेलाडीहरू छन्। सो यो पालि चेल्सीलाई टाइटल जित्नबाट रोक्नको लागि गाह्रो पर्छ है, एकदमै गाह्रो। कि त अब खेलाडीहरूले साह्रै लोद्दर खेल्नु पर्यो, नत्र भने चेल्सीको स्क्वाड भनेको यो पालि हेर्न लायकको हुनेवाला छ। अब त्यतिमा चेल्सी रुकिया छैन। अब चेल्सीले अर्को एउटा खेलाडीलाई टार्गेट गरिरहेछ, त्यो हो ज्याभी साइमन्स। सायद एन्कुन्कुको ठाउँमा ज्याभी साइमन्स लिएर आउन लागेको हो। ज्याभी साइमन्स तपाईँहरू चिन्नुहुन्छ होला, लामासियाको प्रडक्ट, बार्सिलोनाको एकाडेमीबाट ग्रेजुएट हुने बेलामा केही प्रब्लम भएर चाहिँ ऊ पिएसजी गएको थियो छोडेर। पिएसजीले किन राखेन मलाई थाहा छैन, पिएसजी पनि बौलाएको थियो त्यतिखेर। पिएसजीले लोनमा पठाएपछि बेच्यो। अब अहिले वर्ल्डको one of the brightest prospect, वर्ल्डको one of the best attacking मिडफिल्डरको रूपमा आइरहेछ ज्याभी साइमन्स र चेल्सीले ज्याभी साइमन्सलाई सिरियसली कन्सिडर गरिरहेछ र सायद एक दुई दिनभित्रमा ज्याभी साइमन्स चेल्सी आउँछ होला। यो चेल्सीको यङ स्क्वाडमा, यतिको राम्रो स्क्वाडमा ज्याभी साइमन्स जस्तो क्रिएटिभ प्लेयर पनि आउने हो भनेदेखि चाहिँ यहाँ गाह्रो छ है अरू टिमहरूलाई। काइसेडो र इन्जोले टिमको मिडफिल्डमा यस्तो ब्यालेन्स दिएको छ नि, अरू प्लेयरहरूलाई इनफ फ्रिडम छ क्या एक्सपेरिमेन्ट गर्नलाई, मुभ गर्नको लागि। चेल्सीको टिम मजाक मजाकमा धेरै बवाल भइसक्यो। अहिलेको वर्ल्ड फुटबलको सबैभन्दा स्ट्रङ्गेस्ट स्क्वाडमा चेल्सीको स्क्वाड पर्छ, स्क्वाड डेप्थलाई पनि कन्सिडर गर्दा। यो पालिको प्रिमियर लिगमा टाइटल विनर प्रेडिक्ट गर्ने मान्छेलाई चाहिँ स्यालुट हान्नुपर्छ। कसैले पनि एक्ज्याक्टली यही टिमले जिति नै हाल्छ प्रिमियर लिगको टाइटल भनेर भन्न सक्दैन, not even Liverpool. लिभरपुलको टिम एकदम स्ट्रङ छ, तर नि स्क्वाड डेप्थ भन्ने कुरा पनि म्याटर गर्छ। सिजन धेरै लामो हुन्छ। लिभरपुलहरू जस्तो टिमले, चेल्सी, आर्सनल जस्तो टिमले, म्यान्चेस्टर सिटी जस्तो टिमले नि ओभरअल सिजनको लागि खेल्या हुन्छ, लाइक हरेक कम्पिटिसनको लागि खेल्या हुन्छ। कपहरू हुन्छन्, च्याम्पियन्स लिग हुन्छ, डोमेस्टिक सबै कुराको लागि खेल्या हुन्छ। त्यसको लागि स्क्वाड डेप्थ धेरै म्याटर गर्छ। यो सबै कुरामा चाहिँ चेल्सी नम्बर 1 छ। चेल्सीलाई सबै कुराले साथ दिन्छ क्या योपालि पनि। सो चेल्सीको टिमले बब्बाले ट्रान्सफर हानिदिएको छ, बब्बाले। अझै एक दुईजना खेलाडी किन्छ होला। प्रिमियर लिगको अरू क्लबहरू जस्तै न्युकासल युनाइटेड, स्पर्स र एस्टन भिलाले पनि ट्रान्सफर मार्केटमा राम्रैसँगले आफ्नो इन्भल्भमेन्ट देखाइरहेका छन्।
धेरै खेलाडीहरू किनबेच भइसके र अझै एक महिना बाँकी छ र अरू खेलाडीहरू पनि किनबेच हुन्छ भन्ने कुरा मैले सुनिरहेको छु। तर म चाहिँ स्पेसली न्युक्यासल युनाइटेडबाट अलिकति डिसएपोइन्टेड छु। न्युक्यासल युनाइटेडमा नयाँ अनर आइसके पछाडि न्युक्यासल युनाइटेडले युरोपियन ट्रफीको लागि, प्रिमियर लिग टाइटलको लागि फाइट गर्ने भनेर चाहिँ लगानी गरेको र इसाक भनेको उनीहरूको मेजर इन्भेस्टमेन्ट थियो। अब लिभरपुललाई इसाक बेचे पछाडि आफ्नो मेन खेलाडी, जसले चाहिँ पुरै न्युक्यासलको टिमलाई क्यारी गरिरहेको थियो, उसलाई नै बेचिसके पछाडि के होला त त्यो टिमको? सो मैले चाहिँ योपालि न्युक्यासल युनाइटेडलाई टप फोरबाट चाहिँ बाहिर निकालेको छु। बेन्जामिन सेस्कोलाई टार्गेट गरिरहेछ। I don't think इसाकको लेभलको खेलाडी हो बेन्जामिन सेस्को। र अर्को कुरा भनेको बेन्जामिन सेस्कोले म्यान्चेस्टर युनाइटेड नै चुज गर्छ होला। अर्को कुरा भनेको एस्टोन भिलाले एकदमै राम्रो काम गर्यो। वाटकिन्सलाई म्यान्चेस्टर युनाइटेडले आफ्नो प्राइमेरी टार्गेट बनाएको थियो, तर "Watkins is not for sale" भनेर एस्टोन भिलाले क्लियर स्टेटमेन्ट दिइसक्यो। सो आफ्नो मेन खेलाडीलाई एस्टन भिलाले चाहिँ प्रोटेक्ट गरेर राखेको छ र त्यसमाथि अब गार्नाचो किन्ने हल्ला चलिरहेछ। गार्नाचो म्यान्चेस्टर युनाइटेडबाट ल्याउन सक्यो भनेदेखि अलरेडी ब्यालेन्स टिम छ एस्टन भिलाको। यो पालि एस्टन भिलाबाट केही आश गर्न सकिन्छ। स्पर्सको टिमले पनि ट्रान्सफर मार्केटमा राम्रो इन्भल्भमेन्ट दिएको छ, राम्रो राम्रो खेलाडीहरू किनेको छ। सबसे राम्रो भनेको चाहिँ कुडुस किनेको छ, झन्डै 60 मिलियन हालेर। त्यो फ्यान्टास्टिक साइनिङ हो। यदि सनलाई एटलिस्ट यो सिजन चाहिँ स्पर्सले राख्न सक्यो भनेदेखि स्पर्सबाट पनि योपालि आश गर्न सकिन्छ, किनभने ओभरअल स्क्वाड स्पर्सको धेरै राम्रो भइसकेको छ। सो यो थियो प्रिमियर लिगको ट्रान्सफर गसिप्सहरू। तपाईँहरूको विचारमा सबैभन्दा बेस्ट ट्रान्सफर कुन प्रिमियर लिगको टिमले गरेको छ अहिलेसम्म र यो पालिको टाइटलको मेन दावेदार र टप फोरको मेन दावेदार कुन कुन टिम हुन सक्छन्, प्लिज कमेन्ट गर्नुहोला। यहाँसम्म भिडियो हेर्नु भएको छ भने thank you so much. Video मन परेको छ भने लाइक गर्नुहोला। तपाईँहरूको केही पनि ओपिनियनहरू छ, रिभ्युज छ, केही भन्नु छ भने कमेन्ट सेक्सनमा प्लिज भन्नुहोला। See you all in the next video. छिट्टै भेट्नेछौँ अर्को ट्रान्सफर अपडेट्सहरू लिएर। तबसम्मको लागि जय नेपाल।